होइन, तपाईँको व्यक्ति सक्षम होला, रवि लामिछाने राम्रो होलान्, नेतृत्व गर्लान्, होइन, तर म रवि लामिछानेको देवत्व गर्ने पक्षमा छैन।
म भोलि सुन्नुहोस् न, पार्टी त हामी देवत्वकरण गर्दिनौँ।
म बालेन शाहको देवत्वकरण गर्ने होइन।
2 वर्षको कार्यकालपछि।
सुन्नुहोस्।
दर्शक महानुभावहरू नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। तपाईलाई थाहा छ पछिल्लो समयमा रवि लामिछानेको विषयमा अहिले दुई कित्ता जस्तै भएको छ र प्रतिपक्षमा रहेको पुष्पकमल दाहाल प्रचण्डज्यूले जब रवि लामिछाने र रासोपाको अडानको विषयमा सपोर्ट गर्दै बोल्नुभयो, त्यसपछि अधिवक्ताज्यूहरूले गैर जिम्मेवार तर्क दिनुभयो पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले भनेर त्यो किसिमको पनि एउटा पछिल्लो समयमा धारणा आएका छन्, सार्वजनिक भएका छन्। र आज हामी रवि लामिछाने र पछिल्लो राजनीतिक अवस्था र व्यवस्थाको विरुद्ध पनि पछिल्लो समयमा अधिवक्ताज्यूहरू बोल्दै आउनुभएको छ। आखिर किन, के हो त? हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, खगेन्द्र चापागाई, उहाँ अधिवक्ता, समाजशास्त्री तथा मानवशास्त्री, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नमस्कार सर।
हस्, नमस्कार।
र त्यसै गरी अनन्त नेपालजी हुनुहुन्छ, उहाँ पनि अधिवक्ता हुनुहुन्छ र पछिल्लो समयमा निकै राजनैतिक रूपले टिप्पणी गर्दै आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हजुर। र खगेन सर, जुन एउटा पछिल्लो समयमा पुष्पकमल दाहाल प्रचण्डज्यूको अभिव्यक्तिलाई लिएर रासोपाका सभापति पूर्व गृहमन्त्रीलाई यसरी चाहिँ एक जिल्लाबाट अर्को जिल्ला लानु, एउटा जुन अमानवीय व्यवहारको प्रदर्शन गर्नु यो गलत हो, यसको निन्दा गर्छौँ भनेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले भन्नुभयो। उहाँ प्रतिपक्षीको सिनियर लिडर पनि हुनुहुन्छ होइन, र उहाँको वक्तव्यलाई लिएर सार्वजनिक रूपले स्पिच जुन दिनुभयो त्यो गलत छ भनेर अधिवक्ताज्यूहरूले गरिराख्नु भएको छ। तपाईँ रवि लामिछानेको पक्षमा वकालत पनि गर्दै आउनुभएको छ, के हो, सही हो, ठिक हो?
अरू अधिवक्ताज्यूहरूले के बोल्नुभयो त्यसमा मेरो कुनै भन्नु छैन।
ओके।
के हुन्छ भने सत्यको पछाडि हिँड्नुपर्छ। जहाँ सत्य छ त्यहाँ तथ्य हुन्छ। सत्यता भनेको अहिले रवि लामिछानेज्यू एकदम सत्य व्यक्ति हो। उहाँले जुन कुरो गरिरहेको, जुन उहाँलाई चाहिँ एउटा अपराध अनुसन्धानले जुन एउटा रिसर्चको लागि उहाँलाई राखिराखेको छ, त्यो एकदमै सरकारले गर्न नहुने प्रतिशोधको भावना गरे हो। यदि रवि लामिछानेलाई सहकारीमा नेपाल सरकारले दोषी ठहराउन सक्थ्यो भने तपाईँको सूर्य थापाजीले 100 दिन लगाएर निकालेको प्रतिवेदन संसदीय जाँचबुझ समितिबाटै पारित गरिएको उसमा समेत उहाँले के भन्नुभएको छ, सहकारीमा हामीले प्रत्यक्ष रूपमा रवि लामिछानेलाई भेटेका छैनौँ भनेर उहाँले भन्नुभएको छ। कि यो सरकारले त्यो संसदीय जाँचबुझ समितिबाट पारित गरिएको सूर्य थापाजीको प्रतिवेदन च्यात्नुपर्छ कि त भनेदेखि रवि लामिछानेलाई छोड्नुपर्छ। सर,
अनुसन्धान गर्न पाउनुपर्छ, यसमा यो चाहिँ न्यायालय विरुद्ध जाँदै हुनुहुन्छ भनेर भन्यो भने तपाईँलाई
अनुसन्धान गर्ने कति दिन गर्ने? अनुसन्धानको टाइम हुन्छ, एउटा लिमिटेसन हुन्छ। अनुसन्धान गर्ने भनेर अनुसन्धानको नाममा अत्याचार गर्न पाइँदैन। तपाईँको के हुन्छ भने फौजदारी कानुनमा के भन्छ भने कुनै पनि क्रिमिनल पर्सनलाई समाउनु पर्यो भने पनि उसलाई चाहिँ के गर्नुपर्छ, सूचना दिएर तिमीले यो अपराध गरेको हुनाले तिमीलाई हामी समाउन आएका छौँ भनेर उसलाई जानकारी दिएर बिहान सूर्य उदयदेखि बेलुका सूर्य अस्तसम्म पक्रन पाइन्छ। अदरवाइज सूर्य अस्तदेखि सूर्य उदयसम्मको अवधिमा उसको घर घेरा हालेर हुन्छ अथवा उसलाई संरक्षणमा राखेर बल्ल त्यस बेला पक्रन पाउने कानुनी प्रावधान हुन्छ। रवि लामिछाने व्यक्तिलाई के गरियो?
ओके, होइन, अड्डासारी गर्न पाइँदैन भनेर कुन कानुनमा लेखेको छ खगेनजी?
अड्डा तपाईँको मानव अधिकार भनेर यो मेरो धर्मशास्त्र हो, यो मेरो धर्मशास्त्र हो।
प्रश्न पारिदिनुहोस् तपाईँ। ओके, भनेपछि तपाईँसँग यो पुस्तकभित्र छ होइन?
प्रत्येक कानुनको विद्यार्थी र प्रत्येक कानुनका ज्ञाताको लागि यो धर्मशास्त्र हो।
ओके, यो पुस्तक अध्ययन गरेर पनि पछिल्लो समयमा जुन एउटा कानुन
हजुर, मानव अधिकार हुन्छ। सुन्नुहोस्, म यहाँलाई भन्दैछु, मानव अधिकार अड्डासार गर्न पाइँदैन भने होइन, अड्डासार गर्ने टाइम हुन्छ, समय हुन्छ। तपाईँको बिहान सूर्य उदयदेखि सूर्यास्तसम्म जहाँ जान जे गर्न पनि पाइन्छ, तर राति सुतेको बेलामा राति 11 बजे मध्यरात भनेको त्यो निन्द्राको लागि रेस्ट गर्ने टाइम हो। त्यो मानव अधिकार हनन भएको छ। किन भन्नुहुन्छ भने तपाईँलाई म प्रत्यक्ष प्रमाण।
होइन, खगेनजी, मैले आई साहबसँग कुरा गरेँ हिजो, उहाँले भन्नुभएको छ एकदम रक्तपात हुन सक्थ्यो एचबीजी भोलिपल्ट, त्यस्तो त्यो सूचना हामीसँग आइसकेपछि हामीले त सुरक्षित गर्न रवि लामिछानेलाई सुरक्षित चाहिँ त्यहाँ हामीले ल्यान्ड गरायौँ, सुरक्षित तरिकाले पुर्यायौँ, हामीले के गल्ती गऱ्यौँ भन्नुभएको छ।
हजुर भन्नुहोस्। हजुर, तपाईँ त्यो भन्नु, तर उहाँले त्यो रातिको टाइममा लान पाइँदैन। सुरक्षाको साथ लाने नेपाल सरकारको सुरक्षा अपनाउने जिम्मेवार
प्रहरीले लान पाउन पाउँछ भन्ने कुरो त छ त त्यहाँ।
लान पाउँछ तर रातिको समयमा होइन, दिउँसो लान पाउँछ, राति होइन। तपाईँको यदि लान पाउँथ्यो, मानव अधिकारवादी त्यहाँ पुगेको छ भेट्न, भूतपूर्व प्रधान न्यायाधीशले यो बारेमा म यहाँलाई भन्दैछु।
होइन अधिवक्ताज्यू, कानुनमा कहीँ पनि लान पाइँदैन भनेर त भनेको छैन।
हजुर, फौजदारी कानुनमा स्पष्ट उल्लेख छ, तपाईँको रातिको समयमा पक्रन अथवा ओसार पसार गर्न पाइँदैन। तपाईँको स्पष्ट कुरो तपाईँले याद गर्नु पर्यो। उनीहरूले लानु पर्यो, अन टाइममा लानु पर्यो, समय हुन्छ के, राति 11 बजेको टाइममा लान पाइँदैन।
ओके अनन्तजी, तपाईँले केही कमजोरी गल्ती भएको देख्नुभयो सरकारबाट?
हामी कानुनको विद्यार्थीले कानुनमा के छ भनेर हेर्ने, कमी कमजोरी भन्दा पनि यो के छ भन्दाखेरि कानुन र कानुनको शासन, विधिको शासन र संविधानवादलाई हेर्ने हो भने यहाँ कसैले पनि यसलाई पालना गरेका छैनन्।
ओके
यहाँ के भयो भन्दाखेरि सुन्नु सुन्नु सुन्नु, यो व्यवस्था नै यस्तै, यो व्यवस्था नै कस्तो व्यवस्था भयो भने यहाँ सुन्नु है त, होइन रवि लामिछानेको मात्रै कुरा हुँदैन नि।
ओके, कसैले पनि पालना गर्नु भएको छैन होइन? ओके, भनेपछि तपाईँहरू अहिले पछिल्लो समयमा जति पनि रवि लामिछानेको पक्षमा बोल्ने शक्ति र अपोजिसनमा रहेको शक्तिहरूलाई विश्वास गर्नु न तपाईँ सिधा।
यसरी सरकारले लगेर थुनेको रवि लामिछानेलाई मात्रै होइन, त्यहाँ रविसँगै छवि पनि छन्, अरू पनि छन् नि।
ओके,
छविलाई अड्डासार गर्दाखेरि किन बोल्नुहुन्न?
होइन अनन्तजी, तपाईँले ठ्याक्कै, अनन्तजी मैले तपाईँलाई नोट गरेँ, तपाईँले ठ्याक्कै बताउनु भयो यी हामी विश्वास गर्दैनौँ, यो व्यवस्था हामी मान्दैनौँ र अहिले जुन रवि लामिछानेको इस्युमा उठे।
र तपाईँलाई मैले एउटा भने होइन, व्यवस्था मान्दैन भन्दा म एउटा कुरो क्लियर गरेँ के, यो वर्तमान संसदीय व्यवस्था कस्तो हो भनेदेखि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने सांसद हो हाम्रो संसद।
ओके,
यो संसदीय व्यवस्था नै त्यस्तै। उहाँले यो संविधान देखाएर यो धर्मशास्त्र हो भन्नुभयो।
होइन
सुन्नु है त, यो संविधान कस्तो, कसरी बनेको, कसले बनाइदिएको? यो 12 बजेको सम्झौता होइन, यो दलहरूको सम्झौता पत्र होइन, यो संविधान हो।
अधिवक्ताज्यू, तपाईँ संविधानको विरुद्धमा बोल्न पाउनु है, तपाईँ
यो संविधान सुन्नु, यो संविधान पूर्ण छैन, सुन्नु होइन, हामीले यो होइन, यो संविधान
अहिले नै सरकारको नोटिसमा पर्न सक्नुहुन्छ। तपाईँलाई यो राज्यले, यो सरकारले यदि विरुद्ध जानुभयो भने पक्रिन सक्छ।
होइन, यसरी हामी विधिको शासनको पक्षधर, सुन्नु है त, सुन्नु, म होइन, म कानुनको विद्यार्थी, विधिको शासनको पक्षधर, संविधानवादको पक्षधर, तर हाम्रो संविधान, नेपालको संविधान, यो कुनै पनि संविधानवादमा अँगालेर बनाएको संविधान होइन।
तपाईँलाई थाहा छ पछिल्लो समयमा घटनाक्रम हेरिरहनु भएको छ। ओके अनन्तजी,
यो त चाडा पार्टीको 10 जना नेताहरू बसेर होइन 12 बुँदे सम्झौताको चाहिँ आडमा बनेको एउटा सम्झौता पत्रको दस्तावेज हो यो।
तपाईँ त्यही पुस्तक पढेर अधिवक्ता हुनुभएको हो अनन्तजी?
72, सुन्नु है त, 72 यो संविधान पढेर होइन, सुन्नुहोस्, हामीले संविधानको विधिशास्त्र पढेर यो संविधान कसरी बनाउने भन्ने कुरा पढेर हामी वकिल बनेको।
अनन्तजी ओके ओके, खगेनजीको के कुरामा तपाईँको आपत्ति? त्यसो भए अहिले रवि लामिछानेको पछि नलाग्नुहोस्।
खगेन्द्रजीको सुन्नु सुन्नु सुन्नु, होइन खगेन्द्रजीको कुरामा मेरो आपत्ति होइन, तर आपत्ति के हो भने रवि लामिछानेको विषयमा उहाँहरूले बोल्नुभयो, उहाँहरूले बोल्न पाउनुहुन्छ, उहाँहरूको चाहिँ व्यक्ति हुनुहुन्छ।
अहिले जुन
तर के हो भन्दाखेरि रवि लामिछानेको मात्र इस्यु होइन नि, समग्र इस्यु हेर्नु न। हिजो पनि त नेताहरू पक्राउ परेका छन्, भोलि पनि पक्राउ पर्छन्। तर कुरो चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ रवि लामिछाने हुँदा उहाँले नि त अरूलाई पक्रेका हुन् नि, त्यतिखेर चाहिँ संविधानवादको कुरा आएन, राति र दिउँसोको कुरा आएन, होइन?
आएन त्यतिखेर प्रश्न है खगेन्द्रजी, तपाईँलाई प्रश्न सिधा आएन त्यतिखेर तपाईँ कहाँ जानुभएको थियो?
म तपाईँलाई भन्दैछु, तत्कालीन अवस्थामा कानुनको शासन थियो, कानुनको पालना गरिएको थियो। नेपाल प्रहरीलाई गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेज्यू र तत्कालीन गृह तथा उप प्रधानमन्त्री रवि लामिछानेज्यूको प्रत्यक्ष निर्देशनमा कहीँ कसैलाई समाउने, पक्रने, धरपकड गर्ने र कानुन मिच्ने काम भएको छैन। किनभने म तत्कालीन अवस्थामा रवि लामिछानेको चाहिँ नि गृह मन्त्रालयको कैलाश सिरोहियालाई कसरी भयो, उहाँले नागरिकताको केसमा धनुषा जिल्ला अदालतले मुद्दा चलाएको हो।
कैलाश सिरोहियालाई भएको होइन?
रवि लामिछानेले प्रत्यक्ष केस गरे होइन, उहाँलाई राति पक्रेको छैन। राति तपाईँको चाहिँ उहाँलाई चाहिँ नोटिस गर्दा गर्दै तपाईँ सम्पर्कमा आउनुहोस् भनेर धनुषा जिल्ला अदालतले उहाँलाई नोटिस पठाउँदाखेरि पनि उहाँ अटेर गरेर बसेको कारणले गर्दा नेपाल प्रहरीले पक्रेर सम्मानका साथ लिएर गएर मुद्दा चलाइएको अवस्था हो। रवि लामिछानेको प्रत्यक्ष निर्देशनमा होइन, त्यो चाहिँ व्यक्तिगत रोष साध्ने काम नगर्दा हुन्छ।
ओके अनन्तजी, तपाईँले त्यसरी दोष थुपार्नु आपत्तिको विषय बन्यो।
यसरी हेर्नुहोस् है त, होइन, जबदेखि चाहिँ यो 72 सालको संविधान आयो, जबदेखि यो देशमा गणतन्त्र आयो, यहाँ कानुनको शासन छैन, नेताको शासन छ, पार्टीको शासन छ। त्यो कुरो कहाँबाट हेर्नुहोस् भन्दाखेरि चाहे चाहिँ त्यो रवि लामिछानेको गृहमन्त्री भएको बेलामा कैलाश सिरोहिया चाहिँ अरुण चौधरीलाई समाते होइन, समातेर सुन्नु न, सुन्नु न, सुन्नु, ए होइन, सुन्नु सुन्नु, यहाँ सुन्नु है त, म कान्तिपुर र चाहिँ अरुण चौधरीको म वकिल होइन, यहाँ सुन्नु है त, उहाँलाई किन समाते?
अहिले 10जना डिआइजीको सरुवा पनि भएको छ, डिआइजीको सरुवा भएको छ, अहिले प्रहरीमा पनि हेरफेर भएको छ। अनन्तजी, यो कुरालाई पनि तपाईँलाई मैले अलिकति अपडेट गराएँ।
समातेर 5 दिनपछि किन, सुन्नु है त, समात्नु नै पर्ने थियो भने किन 5 दिनपछि किन छोडे? त्यो के भयो नि? अनि त्यसपछि के भयो भन्दाखेरि अब अर्कोको पार्टी आयो, उसले के गर्यो भने रवि लामिछानेमाथि प्रतिशोध साध्यो। प्रतिशोध यो त के भने यहाँ होइन काङ्ग्रेस, सुन है त,
खगेन्द्रजीले रवि लामिछाने गृहमन्त्री हुँदा त्यस्तो भएको छैन, सबैलाई धरपकड गर्ने काम, दुःख दिने काम गरी गृहमन्त्री हुँदाखेरि उहाँले गर्नु भएन भने स्पष्ट रूपले खगेनजीले भन्नुभयो।
यहाँ हेर्नुहोस्, आजको सुन्नु, आजको सुन्नु सुन्नु सुन्नु, होइन होइन, आज होइन होइन, एकदमै हामी कैलाश न त कैलाश सिरोया मेरो मान्छे, न होइन, न अरुण चौधरी, न रवि लामिछाने, तिनैजनालाई हामी कानुनको आँखाले हेरौँ न।
तपाईँ भन्दै हुन्छ फेरि कैलाश सिरोहीलाई दुःख दिनुभयो है, तपाईँ कैलाश सिरोहीबाट परिचालित मान्छे हो। कान्तिपुर
पार्टीको नेता र कार्यकर्ताले आँखाले हेर्दाखेरि त ओलीका कार्यकर्तालाई ओली नै ठिक, ओली एन्ड कम्पनी, ओली नै सर्वे सर्वा, ऊ नै भगवान। अहिले रविको कार्यकर्ताले पनि रविलाई भगवान बनाउनु भएन के? यहाँ त बिग्रियो के भन्दाखेरि होइन होइन, अहिले रविलाई जयकार गरेर रविको सुन्नु,
ओके, भगवान बनाइयो, भगवान बनाइयो होइन त? ओके, एकैछिन रविको कार्यकर्ताले रविको विषयमा वकालत गर्ने वकिलज्यूहरू, न्यायमूर्तिज्यूहरूले, जोसुकै शक्तिहरूले पनि
वकिल र कार्यकर्ताले रविलाई भगवान बनाउनु भएन के?
हामीले त बनाएका छैनौँ।
भगवान बनाउनु भयो भन्ने आरोप आयो।
रवि भगवान होइनन्।
ओके
हाम्रो पार्टीमा के छ भन्दाखेरि स्वच्छन्दता छ, संस्कार छ, संस्था छ।
ओके,
हाम्रो जे गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा संस्था र संस्कारले गर्छ। हाम्रो पार्टीमा कसैको चाकडी कसैको भाकडी हामी गर्दैनौँ।
रविलाई भगवानको रूपमा बनाइयो भन्ने पछिल्लो यो सञ्जालदेखि लिएर सदनसम्म चर्किन्छ यो बहस।
भगवानको रूपमा होइन, तपाईँको रवि लामिछानेलाई भगवानको रूपमा होइन।
उहाँ पनि अधिवक्ता हुनुहुन्छ, उहाँले यो कुरा उठाउँदै गर्दाखेरि ओके
हामी के भन्छौँ, एउटा निर्दोष व्यक्तिलाई दोषी कायम गर्न सक्दैनौँ भनेर हामी किन भन्छौँ र प्रतिशोधको भावना सरकारले कहाँबाट ल्याएको छ भनेर म ग्यारेन्टी दिन्छु भने हिजो 25वटा फाइल संसदमा खोल्ने आँटिलो व्यक्ति बाघ हो रवि। जहाँ रवि त्यहाँनिर के हुन्छ भने प्रकाश हुन्छ। उनले प्रकाश दिएका छन् नेपाली जनतालाई। नेपालभित्र भएका भ्रष्टाचार, घुसखोरीहरू, भुटानी शरणार्थीका केसहरूको फाइल 25वटा फाइल खोल्ने पहिलो गृहमन्त्री रवि लामिछाने हो। तपाईँको नेपाल बाल सङ्गठनमा भएका
अनि 25वटा फाइल खोले कि खोल्छु मात्रै भनेको, खोल्छु खोल्छु मात्रै भने होला।
अनन्तजी राम्रोसँग नोटिस गरेर सुन्नुहोस्।
खोल्नको लागि प्रोसेसमा ल्याउनु भएको थियो।
तपाईँ रवि लामिछानेको विषयमा उहाँले जुन तरिकाले व्याख्या गरिरहनु भएको छ, ओके
भुटानी शरणार्थीको केसलाई संसदबाट पहिलो फेरि बोल्ने गृह तथा परराष्ट्र उप प्रधानमन्त्री रवि लामिछाने हुन्। त्यसैको कारणले गर्दा आज सत्ता परिवर्तन भएको छ र उसलाई चाहिँ प्रतिशोध लिएको छ।
अधिवक्ताज्यू, किन उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि यहाँ धेरै कुराहरू उठ्यो।
भन्नुहोस्
रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, धेरै फाइलहरू अगाडि पुगिसक्यो र धेरै व्यक्तिहरू, धेरै चाहिँ नेताहरू जेलमा जाने लगभग लगभग निश्चित थियो र त्यसैले रातारात गठबन्धन बन्यो भने ओके, यो साँच्चै हो त, रियालिटी हो यो?
हजुर, भन्नुहोस् हजुर, हुनुहुन्थ्यो हजुर। किनभने अफकोर्स हो, साँच्ची हो। किन 25वटा फाइल
ओके, तपाईँसँग के के आधार छ? किन जुन बाहिर बहस भयो, हामीले पनि सुन्यौँ, पत्र पत्रिकामा सुन्यौँ, धेरै ठाउँमा चाहिँ नेतृत्वले यही कुरा भनिरहेका अवस्था छन्।
म तपाईँलाई क्लियर, म तपाईँलाई के भन्छु भने तत्कालीन अवस्थामा रवि लामिछानेको उहाँ रवि लामिछाने गृहमन्त्री तथा उप प्रधानमन्त्री हुँदाखेरि उहाँको सचिवालयमा कानुन विभागमा म पनि थिएँ
ओके ओके, कानुन विभागमा तपाईँ हुनुहुन्थ्यो होइन? ओके,
र तत्कालीन अवस्थामा के थियो भने जब 25वटा फाइलको कुरा आयो खोल्ने भनेर भुटानी शरणार्थीको केस आएको थियो, बाल मन्दिरको केसमा त समथिङ पर्सन त्यो जाने व्यक्तिलाई मैले अहिले नबोलौँ किनभने कानुनको दायरामा भएको व्यक्ति हो।
भुटानी शरणार्थीमा को को जाँदै हुनुहुन्थ्यो ठ्याक्कै?
भुटानी शरणार्थीको फाइल चाहिँ ओपन गर्न म तयार हुनुभएको थियो।
ओके
म यहाँलाई भन्दैछु। अर्को कुरो, बाल सङ्गठनको जग्गाको बारेमा समथिङ कुनै व्यक्तिलाई पक्राउ पुर्जीको लागि चाहिँ नि उसम्म आइसकेको थियो। अहिले सरकार निधाएर बसेको छ, याद गर्नुहोस्। त्यसपछि लिएर आएर तपाईँको पतञ्जलीको केसहरू, विभिन्न केसहरू, तपाईँको के भन्छ गिरिबन्धु टिका कुराहरू छन्, यी विभिन्न कुराहरूलाई चाहिँ फाइलहरू आइसकेपछि
अनन्तजी, रवि लामिछाने बाघ हो उहाँले भनिसक्नुभयो, अधिवक्ता हुनुहुन्छ उहाँ, फेरि न्यायालयको पक्षमा
अब यसरी यसरी है, तपाईँले के बुझ्नुहोस् भन्दा म न रवि लामिछानेको न म विरोधी न समर्थक, कानुनको आँखाले सुन्नु सुन्नु, बाघ होस् भालु होस् अथवा के रवि लामिछाने, मैले अघि नै मैले तपाईँलाई भने
होइन, बाघ हो, बाघ होइन। तपाईँ टाउको दुखे जस्तो छ अनन्तजी, तपाईँको टाउको, तपाईँ हेडेक भयो जस्तो छ अहिले ठ्याक्कै।
होइन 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 होइन, सुन्नु हो, रवि न त रवि लामिछाने भगवान हो, न त केपी ओली हो, न प्रचण्ड हो, होइन हो।
बाघ हो भन्ने बित्तिकै अघि पनि भन्नुभयो भगवान मान्नु पर्दैन कसैलाई। ओके, अल्टरनेटिभ शक्तिको पक्षमा हो कि तपाईँ?
सुन्नु, त्यसैले म के भन्छु भने
शक्तिको अल्टरनेटिभ शक्तिको पक्षमा हो भने पछिल्लो समयमा फोर्थ लार्जेस्ट पार्टी होइन राजसभा, छोटो समयमा।
फोर्थ हो, फर्स्ट त होइन होला नि, फर्स्ट सेकेन्ड हो, थर्ड हो, फोर्थ हो नि त। फोर्थ भएपछि फोर्थ, एकछिन एकछिन तपाईँलाई मैले भने रवि लामिछानेलाई मात्रै होइन, नयाँ पार्टी हुँ भनेर नयाँ युवाहरू आए, त्यसको लागि स्वागत गऱ्यौँ, हामीले पनि स्वागत गऱ्यौँ।
ओके, रविलाई अनुमोदन गरेर अगाडि
तर अहिले जनताको म्यान्डेट के हो त रासोपा र रवि लामिछानेलाई? तपाईँलाई फोर्थ पार्टीको रूपमा चाहिँ हामीले पठाएका छौँ, फर्स्ट होइन, सेकेन्ड पनि होइन, सत्तामा जाने पार्टी पनि होइन, वेटिङ गभर्मेन्ट अपोजिसन सेकेन्ड पार्टीलाई चाहिँ वेटिङ पार्टी भन्छ के, होइन?
भावी प्रधानमन्त्री भनिसक्नु हामीले सुन,
उहाँहरूले त अहिले घोषणा गरिदिनु, काङ्ग्रेस एमाले भने होइन रवि लामिछाने आऊ प्रधानमन्त्री खाऊ भनेर, त्यही भनेको भएर अनि उहाँहरू भन्नुहुन्छ 84मा को प्रधानमन्त्री रवि लामिछाने।
अनि किन
यो देवत्वकरण नगरौँ न, रवि लामिछानेको पछि मात्रै किन लाग्ने?
समाजशास्त्री मानवशास्त्री उहाँ चाहिँ देशको जनताको मनोबल बुझेर भन्नुभयो होला नि त।
एबिसिडी कोही पनि हुन सक्दैनन्। उहाँहरू त के भन्दा उहाँहरू के आउनु भएको, व्यवस्था परिवर्तन
एकछिन तपाईँले कसरी भन्नु? तपाईँले रविला एकैछिन,
म एउटा के हो भने
आवश्यक छैन,
उहाँ मानवशास्त्री
म
अवस्था परिवर्तन भनेर।
समाजशास्त्री पनि हो, नेपाली जनताको भावना बुझेर बोल्नुभयो भने भएको हुनुपर्छ।
क्लियर भन्छु, म कानुनको सुन्नुहोस्, म नेपालको संविधान संसदबाट पारित भएको नेपाली जनताको आशय र भ्यू बुझेर बनाइएको यो संविधान, म कानुनको विद्यार्थी र म कानुनको व्याख्याकार भएको हुनाले यो मेरो धर्मशास्त्र हो।
के हो खासमा? ओके
कुनै मेरा लागि कुनै गीता पनि धर्मशास्त्र हुन सक्दैन, कुनै बाइबल पनि हुन सक्दैन, कुनै मेरो लागि धर्मशास्त्रमा म कानुनको लोगो लगाएको छु, कानुनको विद्यार्थी हुँ, मेरो धर्मशास्त्र यो, म योभन्दा बाहिर जान सक्दिनँ, पहिलो कुरो। दोस्रो कुरो, म सोसियोलोजिस्ट, म सोसाइटीको बारेमा स्टडी गरेको व्यक्ति हो र म एन्थ्रोपोलोजिस्ट, म मानवताको बारेमा उ गरेको छु। र अहिलेको लागि नेपाली जनताको मन मस्तिष्कमा रहेको व्यक्ति भनेको रवि लामिछानेज्यू हो। किनभने उहाँ न जनता मारेर आएको व्यक्ति हो, न झुटो बोलेर आएको व्यक्ति। रवि लामिछाने देश र जनताको उद्धार गरेर आएको व्यक्ति हो, देवत्व मानेको होइन। उसले राम्रो काम गरेको भए उसको कामलाई नेपाली जनताले सपोर्टिङ गरेका हुन्। र तिमीले यस्तै काम गर्यौ भने 84को प्रधानमन्त्री रवि लामिछाने लेखेर राख्नुहोस् तपाईँको यसमा। र अर्को कुरो, 84मा राष्ट्रिय स्वतन्त्र,
ओके, नेसनल मिडियामा तपाईँ अहिले बोल्दै हुनुहुन्छ, तपाईँले जुन तरिकाको रिसर्च गरेर बोल्नु भएको छ होइन, अध्ययन गरेरै बोल्नु भएको छ होइन?
म तपाईँलाई भन्दैछु, 84मा मैले तपाईँलाई भन्दैछु, मैले अध्ययन रिसर्च गरेर बोलेको छु।
ओके,
र म त अर्को कुरो म भन्दैछु, त 84मा यदि नेपाली जनताकोसँग म नेपाली दाजुभाइ दिदीबहिनीसँग म प्रश्न भन्छु कि 84मा तपाईँहरूले प्रधानमन्त्री बनाउनुहोस् रवि लामिछानेलाई, नेपाल भ्रष्टाचार मुक्त देश नेपाल।
अनन्तजीहरू अल्टरनेटिभ शक्तिको खोजीमा हुनुहुन्छ।
सुन्नुहोस्,
अनन्तजीहरू उहाँलाई के सुझाव दिन चाहनुहुन्छ?
त्यति बेला तत्कालीन अवस्थामा नेपाल भनेको भ्रष्टाचार मुक्त देश नेपाल भनेर 2084मा हामी घोषणा गर्छौँ।
होइन, चापागाईजी, खगेन्द्रजी, अनन्तजी हुनुहुन्छ यहाँ अधिवक्ता, उहाँ पनि उहाँ अल्टरनेटिभ शक्तिको खोजीमा हुनुहुन्छ।
हो हजुर, के अल्टरनेटिभ शक्तिको खोजीमा उहाँले
तपाईँ भन्दै हुनुहुन्छ 84को निर्वाचनपछि रवि लामिछाने प्रधानमन्त्री भनेर तपाईँलाई घोषणा गरिदिनु भयो होइन अहिले भविष्यवाणी।
मैले घोषणा गरेँ, जनतासँग मैले त्यो आशीर्वाद मागेको छु र नेपाललाई 2084 पछि भ्रष्टाचार मुक्त देश नेपाल भनेर घोषणा गर्ने पहिलो प्रधानमन्त्री रवि लामिछाने हुन्छन्, यो ठ्याक्कै राख्नुहोस्।
ओके ओके, उहाँ मान्न तयार हुनुहुन्न अनन्तजी?
उहाँले मान्नुपर्छ, किनभने
अनि एकछिन म दुई मिनट सुन्नु 2 मिनट मैले मेरो कुरा राखेँ है।
मान्नुपर्छ। तपाईँ आउन तयार हुनुहुन्छ? अनन्तजी तपाईँ किन? ओके
किन राखेँ भने मैले दाजुलाई खगेन्द्रजीलाई धेरै समय पनि दिएँ, किन भन्दा मैले उहाँले के भन्नुहुन्छ त्यो सुन्दै थिएँ।
हजुर
ओके,
अब मेरो कुरो स्पष्ट गर्नलाई मलाई 2 मिनट समय दिनुहोस्, म क्लियर गरिदिन्छु
म दिन्छु। हजुर
सुन्नुहुन्छ उहाँ धैर्य भएर।
होइन।
हस्,
नम्बर 1, 84को प्रधानमन्त्री घोषणा गर्नलाई 84मा चुनाव जितेर आउनु पर्ला, एकछिन है दाइ होइन।
अफकोर्स
चुनावै नभइकन तपाईँले अहिले 81मै अर्को चुनाव हुनुभन्दा अगाडि नै घोषणा गरिदिनु भयो, तपाईँ भविष्यवाणी गरिदिनु भयो, सायद अब तपाईँ मानवशास्त्री मात्रै होइन ज्योतिष पनि मान्नुपर्ने भयो यदि 84मा उनलाई तपाईँले प्रधानमन्त्री बनाउनु भयो भने।
हजुर
मेरो कुरो के हो भने यो तपाईँले जुन संविधानलाई यो चाहिँ धर्मशास्त्र भनेर भनिरहनु भएको छ, हाम्रै धर्मशास्त्र तपाईँले स्वस्थानी पढ्नु भएको छ दाइ?
हजुर
पढ्नु भएको छ नि।
मैले पढेको छु।
त्यसमा चाहिँ शिवभक्त ब्राह्मणले 80 वर्षको बुढाले होइन 7 वर्षको गोमासँग ब्राह्मणीसँग बिहा गर्नुभयो हो।
हजुर हो हो
तर त्यो धर्मशास्त्रमा छ होला, थियो होला, हिजो चाहिँ सानो उमेरमा बिहा हुन्थ्यो होला, तर आज 21औँ शताब्दीमा 7 वर्ष होइन, यहाँ चाहिँ 20 वर्ष नपुगिकन बिहा गर्न पाइँदैन।
हजुर हजुर हजुर
18 वर्षकोलाई नाबालक, 18 वर्ष मुनिको बिहा गर्यो भने रेप केस चल्छ, त्यसलाई लगेर सिधै जेल जान्छ।
हो।
अहिले पनि त्यही धर्मशास्त्र अनुसार गरेको भन्न पाइन्छ। तपाईँले जुन संविधानलाई धर्मशास्त्र भन्दै हुनुहुन्छ, यो संविधानवाद, यो संविधानको विधिशास्त्र अनुसार नबनेर 4जना नेता बनेर 12 बुँदे सम्झौता गरेर आएर त्यो दस्तावेज हेर्नुहोस्, त्यसको पानाको अन्तिममा 12 बुँदे सम्झौताको चाहिँ दस्तावेजको हुबहु हालेर बनाएको संविधान, जुन संविधानले आजसम्म एउटा स्थायी सरकार दिन सकेन, सधैँभरि तपाईँको चाहिँ यो चाहिँ के अरे हङ पार्लियामेन्ट भइरहेछ, कसैको बहुमत आउन सक्ने खिचडी सरकार बनाइरहेछ। यो व्यवस्थाको, यो भ्रष्टाचारको सुरुवात नै यो संविधान। त्यसमा जबसम्म यो संविधान संशोधन हुँदैन, यसलाई पुनर्लेखन गरिँदैन, यसले काम गरेन भने अर्को संविधान जारी गरिँदैन, तबसम्म यो देशमा भ्रष्टाचार पनि रहन्छ, अस्थिरता पनि रहन्छ। अनि निर्वाचन प्रणाली हेर्नुहोस् न, एउटा निर्वाचन जित्नको लागि, गाउँपालिकाको प्रमुख जित्नको लागि, मेयरको लागि 5 करोड खर्च गर्ने, सांसदको लागि 25 करोड खर्च गर्ने, त्यो खर्च गरेर आएर ती नेताहरूले अनि यो लगानी उठाउँदैनन्। यस्तो खर्चिलो यो निर्वाचन प्रणाली पनि परिवर्तन गर्नुपर्छ। यो निर्वाचन प्रणालीले कहिले पनि स्थायी सरकार दिँदैन, नम्बर 1। नम्बर 2, यो शासन व्यवस्था, यो गणतन्त्र, यो सङ्घीयता होइन। म पनि कानुन तथा चाहिँ पोलिटिकल साइन्सको विद्यार्थी, उहाँ त पोलिटिकल साइन्स पनि अनि मानवशास्त्रको पनि विद्यार्थी हो नि। अब यो व्यवस्थामा यो शासन प्रणाली, नेपालको सङ्घीयता, म त नेपालको सङ्घीयता बाछिटा मात्रै हो भन्छु, बाछिटा मात्रै, यो सङ्घीयता नै होइन, होइन, यो लोकतन्त्र नै होइन, यो ठगतन्त्र हो, यो नेतातन्त्र हो। यो व्यवस्था नभत्काएसम्म, यसलाई ध्वस्त नगरेसम्म उहाँहरूको त के भनेर आउनुभएको, अब अवस्था परिवर्तन गरेपछि हुन्छ भनेर काङ्ग्रेस एमाले माओवादीसँग मिलेर चाहिँ शासन गर्न आउनु भएको हो नि। अनि फेरि केपी ओली एन्ड कम्पनी राम्रो भएन, केपी ओलीले चाहिँ एकलौटी शासन गर्यो, माधव नेपाल ढेउवा भए, काङ्ग्रेस देउवाको भए, यता केपी ओली एन्ड कम्पनी भयो एमाले। भनेपछि अहिले फेरि तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँ वैकल्पिक भन्ने, नयाँ पनि भन्ने, युवा पनि भन्ने, जान्नेलाई छान्ने पनि भन्ने, अनि रवि लामिछानेलाई देवत्वकरण गरेर रवि लामिछाने बाहेक नेता पनि होइनन्, कार्यकर्ता नि होइनन्, उनकै पूजा गर्ने, उनलाई चाहिँ के भने
त अब
ओके, तपाईँलाई
देवत्वकरण गरेर।
म यहाँलाई भन्दैछु,
तपाईँलाई एउटा सुन्नु खगेन्द्र दाई, तपाईँलाई म सुन्नु
तपाईँलाई खगेन्द्रजी तपाईँलाई
म एउटा कुरो
है त,
ज्योतिषी
भन्दैछु,
म खगेन्द्र दाईलाई तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँको चाहिँ रवि लामिछाने, उहाँको वकिल, सबैलाई म एउटा अफर दिन चाहन्छु। तपाईँहरू सच्चिने कि सिद्धिने?
म यहाँलाई भन्दैछु,
84मा
ओके
सुन्नुहोस् सुन्नुहोस्,
प्रधानमन्त्री होइन कि सच्चिनु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टी, यसका नेता र कार्यकर्ता होइन भने कि सच्चिनु पर्यो, होइन भने सकिनु पर्यो।
म तपाईँलाई भन्दैछु, अब म भन्दैछु, राष्ट्रिय स्वतन्त्रता पार्टी भनेको वैकल्पिक शक्ति हो, यहाँ सचिएको छ, सिद्धिने होइन।
वैकल्पिक शक्ति आउँछ, तयार छ। कहाँ सच्चिया छ हो?
कसरी तपाईँ एउटा पार्टीको के हुन्छ भने म यहाँलाई के भन्दैछु भने,
खगेनजी ज्योतिषी कहिलेबाट हुनुभयो तपाईँ? खगेनजी ज्योतिषी कहिलेबाट हुनुभयो तपाईँ?
म ज्योतिषकै छोरा हुँ, ज्योतिषको छोरा, म अर्को कुरो भन्दैछु, सचिएको छ।
दिन प्रतिदिन सकिँदैछ, सच्चिनुहोस् न यार।
तपाईँलाई म भन्दैछु, पार्टीमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको विधान हेरेर आउनुहोस्। विधानमा के छ भने एउटै व्यक्ति दुई पटकभन्दा बढी पदमा निर्वाचित हुने छैन भनेको छ। हेर्नुहोस् है, एउटा व्यक्तिलाई दुई पटक। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछानेज्यू दुई पटकभन्दा तेस्रो पटक हुनुहुन्न, त्यो अरू पार्टीमा छ। र कुनै मान्छे मारेर अथवा कुनै भ्रष्टाचार गरेर आएको रवि लामिछाने होइन। रवि लामिछाने हिजो सोझा साझा बेचिएका चेलीबेटीको उद्धार गरेर हाई हाई भएर आएको व्यक्ति हो, याद गर्नुहोस् तपाईँले। र ऊ चाहिँ नि के परोपकार पुण्याय पापाय परपीडनम भन्ने संस्कृत शब्दलाई अङ्कमाल गरेर परोपकारी आबद्धताबाट आएको एउटा समाजसेवी व्यक्ति हो। त्यसकारण रवि लामिछानेले देश बनाउँछ, सुधार्छ र जनता उसको पछाडि छन् भन्ने कुरो म ग्यारेन्टी लिएर भन्छु। र म जनताहरूसँग तपाईँको नेसनल टिभीबाट म अनुरोध पनि गर्छु, रवि लामिछाने आउन दिनुहोस्। 84मा भ्रष्टाचार मुक्त देश, रवि लामिछाने जस्ता जान्नेलाई छानौँ।
होइन, जस खगेनजी
सबैभन्दा जान्ने रवि लामिछाने मात्रै हो त, अरू छैनन्।
रवि लामिछाने, ए
अनि तपाईँको सुन्नु न, आजको दिनमा तपाईँको पार्टीको अध्यक्ष को, महामन्त्री को भन्नुहोस् त?
बाबा, मैले तपाईँलाई भन्दैछु, पार्टी अध्यक्ष सभापतिज्यूको चाहिँ त रवि लामिछाने हुनुहुन्छ।
उहाँले कार्यभार किन दिनु भएन?
माम ए बाबा, कार्यवाहक त अहिले परिस्थितिमा आउनु, भोलि आउनुहुन्छ, कार्यवाहक दिनुपर्ने कन्डिसन छैन अहिले।
भनेपछि के रवि लामिछानेलाई देवत्वकरण गर्नुभएको होइन त?
त्यो दुई होइन, त्यो होइन, दुवै दिनका लागि दिनुपर्ने जरुरी छैन होइन।
ओली एन्ड कम्पनी, सुन्नु, ओली एन्ड कम्पनीको तपाईँहरू विरोध गर्ने, ओली एन्ड कम्पनी भयो एमाले भनेर विरोध गरे होइन।
त्यो त तपाईँलाई भोलि आउनुहोस् राष्ट्रिय स्वतन्त्रता पार्टीमा, तपाईँलाई
अनि तपाईँ किन रवि एन्ड कम्पनी हो बनाउन खोज्दै हुनुहुन्छ?
म बनाउँदिनँ,
सच्चिनुहोस् न। तपाईँले अस्तिको चुनावको समीक्षा गर्नुहोस् त।
मैले गरेको छु, चुनावको समीक्षा पनि गरेको छु। तपाईँ आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा, तपाईँलाई welcome छ। त्यहाँ आएर तपाईँ सभापतिको उम्मेदवारी दिन सक्नुहोस्, तपाईँलाई कारवाही
होइन, अनन्तजी तपाईँ
होइन, तपाईँकै पार्टीको कुनै उच्च तहको नेतालाई, त्यही भएको केन्द्रको व्यक्तिलाई कार्यभार दिनुहोस्, होइन, महामन्त्री बनाउनुहोस्, होइन
हुँदैन। कारवाही ए बाबा, अहिले अनुसन्धानको अवस्थामै भएको हुनाले दिनपर्ने अवस्था छैन। भोलि आउनुहुन्छ त, उहाँ फिर्ता आउनु भएन, उहाँलाई भोलि यो सरकारले प्रतिशोध साध्न सकेछ
होइन। तपाईँले अस्तिको चुनावको समीक्षा,
ओके, प्रतिशोध, राजनीतिक प्रतिशोध पनि बनिएको छ खगेनजी, तपाईँले डे वानदेखि नै एकदमै
भने त्यो बेला दिन्छ भने हो राजनीतिक प्रतिशोध हो,
त्यही भएर मैले यो प्रतिशोधको राजनीति नगरौँ, काङ्ग्रेस एमाले माओवादी जस्तो भयो, रासोपालाई पनि त्यस्तै हुँदै गयो।
कानुनी रूपले हेरिराख्नु भएको छ। ओके रवि लामिछाने कहिले छुट्दैछन्? ठ्याक्कै
म तुरुन्तै छुट्दै हुनुहुन्छ, किनभने अब तपाईँको एक हप्ताभन्दा बढी कस्टडीमा रहनु
तपाईँलाई थाहा छ, दुर्गा प्रसाई एउटा मुद्दामा छुटिसकेपछि अझ पक्राउ परे होइन?
हो।
रविको इस्युमा
होइन, पहिलो राउन्ड सिद्धियो त सेकेन्ड राउन्ड बाँकी छ नि
र
पनि
त।
रवि लामिछानेलाई मैले यहाँलाई भन्दैछु, सुन्नुहोस् न, म यहाँलाई भन्दैछु, रवि लामिछानेलाई त फसाउनका लागि र यिनीहरूले जाल जेल गरेका हुन्।
सम्पत्ति सुदृढीकरण, साङ्गठनिक अपराधी, विभिन्न धेरै कुराहरू पनि मान्छेले यहाँ
यिनीहरूको कुन दस्तावेजमा रवि लामिछानेले कहाँनिर सहकारी ठगी भनेको छ? सहकारी देशका कानुन व्यवसायीहरू, कानुनविदहरू उहाँहरू हुनुहुन्छ। म पनि कानुन व्यवसायी हुँ, कानुनविद हुँ, कानुनको व्याख्याकार हुँ। सहकारी ऐनमा यो अहिले सरकारले 5 ठाउँबाट जुन उ गरेको छ नि, सहकारी ऐनले के भन्छ भने कुनै एउटा सहकारी संस्थामा सदस्य भइसकेपछि अर्को कुनै पनि सहकारी संस्थामा सदस्य बन्न पाइँदैन भनेर भनेको छ सहकारीको नियममा। हेर्नुहोस्, रवि लामिछानेज्यूलाई 5 ठाउँबाट चाहिँ सहकारीको रकम भनिएको छ। म यहाँलाई भन्दैछु, सहकारीको रकम उ गर्नलाई, सहकारीको रकम लिनको लागि कति प्रावधान? पहिलो कुरो सहकारी संस्थाको मेम्बर हुनु पर्यो। सहकारी संस्थाको मेम्बर हुनु पर्ला के हुनुपर्छ? लोकेटेड एरिया भन्छ। जुन लोकेसनमा सहकारी संस्था दर्ता भएको छ नि, त्यो संस्थाको एरियाको आसपासमा बसेको त्यो क्षेत्रभित्रको हुनुपर्छ। बाहिरको मान्छे गएर सहकारी संस्थाको मेम्बर बन्न पाउँदैन। अर्को कुरो, लोन लिनको लागि मेम्बर त बन्यो, लोन लिनको लागि दुईजना उसले के गर्नुपर्छ? ग्यारेन्टरहरू राख्नुपर्छ। धेरै रकम छ, आफ्नो रकम आफूले लिन सक्ने हैसियतभन्दा बढी छ भने कोल्याटर राख्नुपर्छ, त्यो कहीँ छ? र सहकारी संस्थाको चाहिँ नि सहकारी ऐनको विरुद्धमा 5 ठाउँमा उ गरिएको छ भनेपछि दोषी चाहिँ नि नेपाल सरकार दोषी हो कि रवि लामिछाने दोषी हो?
कहिले चितवन, कहिले पर्सा, कहिले काठमाडौँ, कहिले पोखरा, निकै।
हो, त्यही भएर कहिले बुटौल भन्छ, बुटौल 11को रवि लामिछाने भन्छ। बुटौल 11को रवि लामिछाने प्रमाणित भूतपूर्व गृह तथा उप प्रधानमन्त्री रवि लामिछानेज्यूलाई बुटौल 11को चाहिँ ठेगानामा चाहिँ नि एप्रुभ गर्न सकोस्, यो सरकारलाई म च्यालेन्ज दिन्छु तपाईँको यही टेबलबाट।
त्यही भएर खगेन्द्रजीलाई मैले प्रस्ताव के राखेँ भने,
अनुपजी,
भन्नुहोस्,
त्यही भएर यो व्यवस्था भनेको यो संसदीय व्यवस्था, यो प्रतिनिधिमूलक रिप्रेजेन्टेटिभ, यसले यो देश थामेन, थेगेन, यो नेपालको माटो सुहाउँदो पनि भएन। यो संविधानमा भएको निर्वाचन प्रणाली, शासकीय स्वरूप, गणतन्त्र, तपाईँको सङ्घीयताले यो चाहिँ देशलाई ध्वस्त गर्दै लग्यो। देशलाई दिन प्रतिदिन यो व्यवस्थै नटिक्ने अवस्था भयो। तपाईँको राजस्व जति उठ्छ त्योभन्दा बढी त प्रशासनिक खर्च भयो। यसलाई फेरौँ, बदलौँ। अब तपाईँ हामी मिलेर यो व्यवस्था फालौँ, यो संशोधन संविधान संशोधन गरौँ, शासकीय प्रणाली चाहिँ परिवर्तन गरौँ, अनि तपाईँको निर्वाचन प्रणाली फेरौँ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री हुने व्यवस्था लागू गरौँ, निर्वाचन प्रणालीलाई चाहिँ कम खर्चिलो बनाऊ, सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्था गरौँ र वैकल्पिक शक्ति निर्माण गरौँ।
ओके, व्यवस्था फालौँ भन्नु।
त्यो काङ्ग्रेस एमाले माओवादीको सती जाने काम चाहिँ रासोपाले नगरोस्। यही अब व्यवस्थामा यही अवस्था ठिक छ भनेर नलागोस्, व्यवस्था परिवर्तनतिर गर्नतिर लागौँ भनेर तपाईँलाई हामीले प्रस्ताव गरेको।
तपाईँलाई मैले पटक पटक भनेको छु र मैले
ओके खगेनजी, उहाँका सबै बुँदाहरूमा तपाईँ सहमत हुनुहुन्छ?
उहाँले भनेको कुरामा कति कुराहरूमा म सहमत हुनुपर्छ, किनभने भएको कुरा राम्रो, हाम्रो पार्टी संस्कार र संस्थामा अडेको पार्टी हो। राम्रा कुरा विपक्षले ल्याउँछन् भने पनि हामीले यस गर्छौँ, हामीले नराम्रा कुरालाई हामी तारेर फाल्छौँ। त्यसो उहाँले ल्याएका राम्रा कुरालाई म सकार्छु, किनभने व्यवस्थामा पनि सुन्नुहोस् म भन्छु,
यो भ्रष्टहरूको व्यवस्था भयो क्या, यो भ्रष्टाचारको व्यवस्था भयो।
होइन, उहाँका के कुरा नराम्रो भयो त तपाईँ स्पष्ट पारिदिनु न, किनभने उहाँलाई सचेत।
उहाँको व्यवस्था र अवस्था, किनभने व्यवस्थै फाल्नुपर्छ, पार्टी फालेर हुँदैन।
यो धर्मग्रन्थ अब चाहिँ अर्को लेखौँ के, पुनर्गठन
किनभने यो धर्मग्रन्थ फाल्न तपाईँलाई चित्त बुझ्छ
ओके, पार्टी
होइन, फाल्ने भने होइन, त्यसमा संशोधन गरौँ न।
भने म सुन्नुहोस्, त्यहाँ संशोधन गर्ने हो भने
स्वस्थानीमा 8-7 वर्षको बालिकासँग 80 वर्षको बुढाले बिहा गर्यो भने आज पनि त्यो नखोजौँ, अब चाहिँ उमेर पुगेको बिहा गरौँ, संविधान संशोधन गरौँ।
म तपाईँलाई यही भन्दैछु, यो संविधानको कुन धारा बाजियो त्यसको लागि तपाईँ संसदीय संविधानको धारा बाजिएको कारणले गर्दा মানে जानुहोस् न, तपाईँ त्यहाँ सर्वोच्च अदालतमा रिट हाल्न सक्नुहुन्छ।
होइन,
अर्को कुरो म यहाँलाई भन्दैछु, प्रधानमन्त्रीले
जनताले राष्ट्र प्रमुख छान्न पाउनु पर्यो क्या, जनताले राष्ट्रपति प्रधानमन्त्री बनाउनु पाउनु पर्यो।
पाउनुपर्छ हो, त्यो माग दाबी भोलि 84मा नेपालका जनताले, नेपालका दाजुभाइ दिदीबहिनीले बहुमत दिलाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई ल्यायो भने त्यो बेला हामी गर्छौँ के।
सुन्नु, 84मा त यो काङ्ग्रेस एमाले माओवादी अहिलेको पार्टी अहिलेको व्यवस्थाकै 84 हुँदैछ।
तपाईँ सुन्नुहोस्,
84 पछि प्रधानमन्त्री नभन्नु न, 84 साल भनेको मिसन 84, मिसन 84 भनेको अब यो काङ्ग्रेस एमाले माओवादी अनि योसँग मिलेर जाने जति पनि अहिले संसदीय व्यवस्थाको
तपाईँले हाम्रो पार्टी 84 भएको छैन,
खगेन्द्रजी, उहाँ त रासोपा पार्टीको लिडर
चाहिँ 84 गर्ने हो, नयाँ व्यवस्था ल्याउने हो के नयाँ
सुन्नुहोस्, म यहाँलाई भन्दैछु, सुन्नुहोस् न,
सभापति रवि लामिछानेको
जन।
राष्ट्रिय स्वतन्त्रता पार्टीलाई तपाईँले अन्यथा नसोच्नुहोस्, किनभने राष्ट्रिय स्वतन्त्रता पार्टीमा मान्छे दक्ष र सक्षम व्यक्ति छन्, दक्ष र सक्षम व्यक्ति छन्।
नेतृत्वमा बन्न सक्दैन, नयाँ तरिकाले जानुपर्छ भन्ने पक्षमा हुन्छ।
किनभने बालेन शाह जस्ता व्यक्तिले चाह्यो भने,
अनन्तजी मान्न तयार हुनुहुन्छ?
सुन्नु सुन्नु,
म यहाँलाई भन्दैछु,
अनन्तजी दक्ष र एकदमै दक्ष।
दक्ष सक्षम,
होइन तपाईँको व्यक्ति सक्षम होला, रवि लामिछाने राम्रो होलान्, नेतृत्व गर्लान् होइन, तर म रवि लामिछानेको देवत्वकरण गर्ने पक्षमा छैन।
म भोलि सुन्नुहोस् न, पार्टी त हामी देवत्वकरण गर्दिनौँ।
म बालेन शाहको देवत्वकरण गर्ने, सुन्नुहोस्, म हर्क साम्पाङको पनि देवत्वकरण गर्दिनँ।
2 वर्षको कार्यकालपछि, 2 वर्षपछिको कार्यकाल,
तर के गरौँ भने यो सिस्टम, यो संविधान र यो राजनीतिक प्रणाली रहन्जेल राम आए पनि, श्याम आए पनि, हर्क आए पनि, बालेन आए पनि, रवि आए पनि हुने भ्रष्टाचारै हो होइन।
मैले तपाईँलाई प्रश्न भनेको छु,
अनि तपाईँको यो सिस्टमले जनतालाई केही पनि गर्दैन। त्यस कारणले गर्दाखेरि यो व्यवस्था परिवर्तन गरौँ, निर्वाचन प्रणाली परिवर्तन गरौँ, जनताले कार्यकारी प्रधानमन्त्री राष्ट्रपति छान्ने व्यवस्था लागू गरौँ।
मैले यहाँलाई भनेको छु कि जनता दाजुभाइ दिदीबहिनीहरू, मैले व्यवस्थै परिवर्तन गर्नु पर्दैन।
यो व्यवस्था नफालेसम्म यो सिस्टमै खराब छ के। सिस्टम खराब भएपछि जुनसुकै व्यक्ति ल्याएर राखौँ।
मैले यहाँलाई भन्दैछु, सुन्नुहोस् न, त्यो सिस्टमलाई
तपाईँ सुन्नु, यो सिस्टममा सुन्नु,
ओके खगेनजी, यो सिस्टमै खराब छ भन्नुभयो, त्यो सम्भव छ त?
म यहाँलाई भन्दैछु, यो सिस्टम सुन्नुहोस् न,
यो संसदीय व्यवस्थामा तपाईँ खगेन्द्र चापागाई अथवा म अनन्त नेपाल अथवा चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ एसबी ताम्राकार नै भोलि गएर प्रधानमन्त्री भए पनि हुने भ्रष्टाचार हो के।
फाल्नुपर्छ भन्ने अधिवक्ता अनन्तजी, एचबी ताम्राकार, हजुर।
त्यसकारण यो सिस्टम भ्रष्टाचार नहुने सिस्टम ल्याऊ,
म यहाँलाई के भन्दैछु भने सुन्नुहोस् न, त्यो के हुन्छ भने
ओके, पहिलो कुरा, रविमाथि जसरी पछिल्लो समयमा आरोप लागेको छ,
सांसद मन्त्री नपर्ने सिस्टम ल्याऊ।
म एउटा कुरो के भन्दैछु भने तपाईँलाई एउटा कुरो, यदि यो संविधानको धारा बाझिएको छ भने तपाईँलाई चित्त बुझेन भने यसमा रिट जान
रवि अहिले
बाध्य छैन के भनेको छ तपाईँलाई?
सक्नुहुन्छ। म यहाँलाई भन्दैछु, म यो देशमा,
म कहाँ बाध्य छ म भनिदिउँ, म भन्ने एक लाइन भनिदिन्छु।
होइन, अधिवक्ता बीच पनि
मलाई फेरि बोल्नु, यो देशमा म
होइन
बाजियो, अधिवक्ता बीच पनि एक किसिमको कमन विचार आएन
प्रधानमन्त्री आउँदाखेरि बाटो भएन, म
होइन, यस्तो नि,
भनेपछि तपाईँ एउटा एकछिन,
भनेको व्यक्ति सुन्नुहोस्,
उहाँहरू यही अवस्था ठिक छ भन्नुहुन्छ, हामी
हजुर,
म यहाँलाई भन्दैछु, संविधानको धारा बाझियो भने जाउँ रिटमा जाउँ।
भने यो व्यवस्था ठिक छैन, परिवर्तन गर्नुपर्छ भन्छौँ।
प्रधानमन्त्री आउँदा कुबाटोबाट आए, झ्यालबाट आए, ढोकाबाट आउनु पर्ने थियो भनेर रिट हाल्ने व्यक्ति मै हुँ, त्यो मध्येको एकजना व्यक्ति म पनि हुँ।
होइन, हामी रिटमा जाँदाखेरि त्यो रिट कसले हेर्छ त्यसको सुनवाई?
प्रधानमन्त्री कुबाटोबाट झ्यालबाट आएका छन्, ढोकाबाट आऊ, 76 को 3 को सरकार चाहिन्छ, 2 होइन भनेर चाहिँ
अनि सरकारले के भन्यो, के अरे अदालतले के भनिदियो,
भनेर चाहिँ मुद्दा हाल्ने, रिट हाल्ने व्यक्ति मै थिएँ।
अदालतले के भनिदियो दाजु?
सुन्नु,
अनन्तजीको कुरामा सहमत हुनुहुन्छ तपाईँ?
अब त्यसो हुँदाखेरि म के भन्नु,
सजिलै स्वीकार्य छ, व्यवस्था परिवर्तनको कुरा गर्दै हुनुहुन्छ उहाँले।
होइन, व्यवस्था परिवर्तन हुन सक्छ, अवस्था चेन्ज हुँदैन।
खगेन्द्रजी, ओके
व्यवस्था होला, अवस्था हुँदैन। किनभने आखिरी तपाईँको चन्द्रग्रहणबाट चन्द्रमा ल्याउने त होइन नि, भन्नुहोस् न।
होइन दाजु, होइन यो खर्चिलो चुनाव प्रणालीलाई अन्त्य गरेर होइन एउटा सांसद मन्त्री हुन नपाउने, सांसदले चाहिँ विधायक मात्रै बन्ने, कानुन मात्रै बनाउने गर्दा फरक के पर्छ?
त्यो ठिक छ, त्यो ठिक छ,
सुन्नु, दोस्रो 2 नम्बर, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति जो बनाए पनि एउटा व्यवस्था गरेर जनताले सिधै चुन्ने व्यवस्था गर्दा के बिग्रिन्छ?
त्यो राम्रो छ,
विज्ञहरू आएर मन्त्री बन्दा के बिग्रिन्छ?
त्यो त एकदमै खोजेकै त्यही हो।
होइन, सो खर्च पनि भएन होइन।
त्यही भएर त राष्ट्रिय स्वतन्त्र पार्टीको नारा छ त, जान्नेलाई छानौँ,
अनि सुन्नु सुन्नु,
ओके, भनेपछि
अनि सबैभन्दा जान्ने को
हाम्रा होइन राम्रालाई छानौँ भनेकै छ त। हजुर
खगेनजी, रवि लामिछाने यो देशको प्रधानमन्त्री भयो भने देशका पछिल्ला फाइलहरू अगाडि बढ्छन्, धेरै जो भ्रष्टाचारी, अन्याय अत्याचार गर्ने व्यक्तिहरू सबै खोरमा जान्छ।
हजुर हजुर, मैले यहाँलाई भनेको छु,
तपाईँ त्यही भन्नु पक्का?
पक्का हो, किनभने म ग्यारेन्टी दिएर भन्छु, म ग्यारेन्टी दिएर भन्छु, सुन्नुहोस्, रवि लामिछाने प्रधानमन्त्री भएर देश चलाउन पाउन फुल अधिकार पाउँदाका दिन भ्रष्टाचार मुक्त देश नेपाल घोषणा हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रसरतामा।
उहाँ सहमत हुनु, उहाँ पनि अधिवक्ता हुनुहुन्छ, कानुन पढेर आउनु भएको छ उहाँ पनि। उहाँ अनन्तजी, ओके,
यही व्यवस्थामा?
यही व्यवस्थामा हामी गर्छौँ।
यही बेस
अनि तपाईँको दुईचोटि गृहमन्त्री भए होइन, दुईचोटि उप प्रधानमन्त्री होइन, झन्डै झन्डै प्रधानमन्त्री हो नि त, उप त भएको हो नि। अनि त्यतिखेर चाहिँ किन सुशासन नभएको?
ए बाबा,
तपाईँले 25वटा फाइल खोल्छु, 25वटा मात्रै मुद्दा हो यो देशको होइन?
25वटा फाइल इम्पोर्टेन्ट फाइलहरू खोल्न भनेर लाग्दाखेरि घोषणा मात्रै गरेका थिए, आफै घरमा पुग्न बाध्य भयो।
होइन, तपाईँको सुन्नु सुन्नु, तपाईँको पार्टी र तपाईँको नेता सुन्नु,
किनभने यो भ्रष्टाचारीहरूको देश हो, सतीले सरापेको देश हो, यो
होइन, तपाईँले 25वटा फाइलको कुरा गर्नुभयो, त्यो भित्र शीर्ष
खोल्या त होइन नि त, खोल्छु पो भने त, खोल्छु खोल्छु पो भने त।
खोलेकै थियो। नेपाल बाल सङ्गठनको बारेमा त खोलेको थियो त।
नेताहरू पर्नेवाला थिए भन्ने तपाईँको
सुन्नु,
अफकोर्स
ठोकुवा।
तपाईँ
हो हो, त्यो नाम अहिले मैले नभनौँ, किनभने यो गोप्य उसमा रहेको हुनाले नाम मैले नबोलौँ।
को को हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो त्यहाँ? ओके, यो
25वटा फाइलमा भएकोमा उच्च शिक्षा स्तरका नेताहरू, शिक्षा
भन्न सकिन्छ नि कुन लेभलको व्यक्तित्व, उच्च स्तर, भिभिआइपी।
उच्च स्तरको, हाई लेभलको भिभिआइपी,
ठुलो माछा भन्नुपर्छ।
ठुलो माछा भन्नुपर्छ।
अब यसरी हेर्ने हो यो
ओके, ठुलो माछा त्यो रासोपाको एकलौटी सरकार भयो भने सम्भव हुन्छ भन्ने पक्ष, उहाँ रासोपाको विषयमा वकालत
यहाँ त कति कुरा, यहाँ कति कुरा के हुन्छ, सम्भव छ। राजसभाका कुनै पनि
होइन, ठिक
गरिरहन्छ।
कार्यकर्ता त्यो स्थितिमा
छ त। दाजुले भन्नुभयो, म त्यसलाई के भने हिजो हाम्रा नेताहरूले काङ्ग्रेस एमाले माओवादीले पनि कसैले स्विजरल्यान्ड बनाउँछु भने, कसैले सिङ्गापुर बनाउँछु भने, अब उहाँहरूले चाहिँ फेरि अर्को चाहिँ कुन देश बनाउने हो होइन?
अनन्तजी, ओके
हामीले नेपालै बनाउँछौँ, हामी विदेश बनाउन, हामी विदेशीका गुलामी होइन।
होइन के सुन्नु सुन्नु, यो त सबै भन्छ। भोलि खगेन्द्र दाईले मलाई प्रधानमन्त्री बनाउनुहोस् होइन, म सबै जनतालाई सुती सुती खाना दिन्छु भन्ला गगन थापाले जस्तो होइन?
म त्यो बोल्दिनँ। मैले गगन थापा मेरो क्लासमेट हुन्, तर मैले त्यो भन्दिनँ।
गगन थापाले भनेनन् होइन? या सुन्नु सुन्नु, तपाईँकै क्लासमेट भएर त तपाईँको स्वभाव मिल्छ। तपाईँ किर्तिपुरको डाँडामा जानुहोस्, 3-4 लाख कमाइ हुन्छ गगन थापाले भने, सुती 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 हो।
ओके, तपाईँको क्लासमेट गगन कुमार थापा होइन,
अनि
हो
अहिलेका महामन्त्री, नेपाली
गगन थापाकै जस्तो कुरा
हजुर,
काङ्ग्रेसका महामन्त्री,
नगर्नु न यार।
अफकोर्स हो।
उहाँले भन्नुभएको जो 3-4 लाख कमाउन सकिन्छ किर्तिपुरको डाँडामा भन्नुभयो, तपाईँको क्लासमेट सँगै अध्ययन गरे मान्छे, तपाईँ सहमत हुनुहुन्छ? अब मित्रले त्यस्तो भनिसकेपछि त पक्कै सहमत हुनुहुन्छ होला नि।
उहाँले भन्नु उहाँको आइडियोलोजी हो, आइडियोलोजी डिफ्रेन्स हुनसक्छ, आइडियोलोजी डिफ्रेन्स हुनसक्छ, मेरो आइडियोलोजी डिफ्रेन्स होला।
ओके, के कुरा भन्नुहुन्थेन होला उहाँले?
उहाँले त्यसरी भन्नु, उहाँले के भन्नुभएको थियो, म यो देशको प्रधानमन्त्री भने प्रत्येक व्यक्तिको हातमा मोबाइल दिन्छु भन्नुभयो, त्यो भत्ता दिन्छु होइन, सुती सुती खाना त जनतालाई त्यो भनेको जनता बिगार्नु हो, सुती सुती खाना दिन्छु।
मोबाइल दिन्छु, भत्ता दिन्छु, यो सुती सुती खाना पाउनुहुन्छ भने नि।
तिमीले काम गर, 8 घन्टा काम गर, 8 घन्टा तिमीले इन्टरटेनमेन्ट गर, 8 घन्टा तिम्रो आफ्नो रेस्ट टाइम लियो भनेर टाइम डिभाइड गर्न सक्छ। जसरी युरोपियन लाइफ भन्छ नि तपाईँको, European life, American height, Japanese wife भन्छ क्या, त्यसरी सिस्टम चलाउन सक्नुपर्छ।
दाइ तपाईँ सबै देश विदेश घुमेर आउनुभएको, युरोपको नि कुरा गर्नुभयो होइन?
हजुर हजुर
युरोपमा निःशुल्क शिक्षा छ, निःशुल्क स्वास्थ्य छ, त्यो नेपालमा व्यवस्था छ, तपाईँको पार्टीको नारा छ होइन?
छ हो, 10 क्लाससम्ममा चाहिँ गरेको छ तपाईँको।
10 कक्षा 10 क्लासले पुग्दैन नि, जतिसम्म पढ्न चाहन्छ निःशुल्क पढ्न दिनु, नभए राज्यले ऋण दिएर पनि पढ्न दिनुहोस् न।
सुन, म यहाँलाई भन्दैछु, भोलि त्यो व्यवस्था गर्न आउनु पर्यो।
समानता छ, शिक्षा छ। यहाँ त के चाहिँ सानालाई ऐन, ठुलालाई चयन गर्ने होइन?
म तपाईँलाई एउटा कुरो भन्छु, म यहाँलाई भन्दैछु,
एउटा व्यक्तिलाई नेताहरूलाई एउटा व्यवहार गर्ने, कार्यकर्तालाई एउटा व्यवहार गर्ने होइन? यो असमानता यो संविधान र यो सिस्टमले हुँदैन दाजु। त्यसकारण यो संविधान पनि फेरौँ, यो राजनीतिक प्रणाली पनि फेरौँ, वैकल्पिक नयाँ राजनीतिक चाहिँ शक्ति निर्माण गरौँ।
मैले यहाँलाई के भन्दैछु भने वैकल्पिक राजनीतिक शक्ति त आइरहेको छ त,
तपाईँको रासोपा पनि आउनु पर्यो।
ओके, जस्तो
राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा राम्रो
हर सुन्नु,
खगेनजी,
पार्टी कुन ल्याउनुहुन्छ?
हामीले के आह्वान गरिरहेछौँ?
प्रश्न उठ्यो जसरी पुरानाहरूले गर्न सकेनन्, देश ध्वस्त भयो, देशमा युवाहरू बस्न रुचाएनन्, बाहिर मात्रै गए, देशभित्र एउटा किसिमको राजनीतिक रूपले भन्यो भने गलत तरिकाको राजनीति भइरहेको छ भन्दै नयाँ शक्तिको रूपमा
रवि लामिछानेहरू पनि आउनुहोस्, नयाँ चाहियो। त्यसमा
मैले नयाँ शक्तिको रूपमा उदयमान भएको राजसभा
रासोपा उदायो, रासोपालाई चौथो शक्तिको रूपमा पनि जनताले अनुमोदन गरिदिए होइन।
होइन हेरी अनुमोदन गरे।
अब
गरे तर सत्तामा जान अनुमोदन गरे होइन नि।
अब एउटा
काङ्ग्रेस एमाले माओवादीको पुच्छर बन्नलाई
ओके,
पुच्छर बनेको होइन,
रासोपालाई जिताएर पठाएको हो।
सत्तामा जानु ठिक थियो या बेठिक? ठ्याक्कै
काङ्ग्रेस एमाले
सत्तामा जानु ठिक थियो,
ठिक,
माओवादीको पुच्छर
किनभने सत्तामा
एकछिन,
बन्नलाई पठाएको हो।
जान किन ठिक थियो भने त्यो भित्रका चाहिँ कुरीतिहरू सत्तामा नगई थाहा हुँदो रहेनछ भन्ने कुराहरू जब गृहमन्त्री भएर आउनुभयो नि, 25वटा फाइल भनेर जनताको नजरमा 25वटा फाइल के हुन् भन्ने तपाईँलाई थाहा थियो हिजो?
ओके, थाहा पाउनु भएन
मलाई थाहा थिएन, उहाँलाई थाहा थिएन।
अब थाहा पाउनुभयो नि, अब थाहा पाउनुभयो नि।
अब 25वटा फाइल के र त रवि लामिछाने सत्तामा गएर 25वटा फाइलको कुरा गर्नुभयो, याद गर्नुहोस्।
25वटा फाइल मात्रै यो देशको समस्या हो त
आज कान्तिपुरले रवि लामिछानेको आगो किन फुकिराखेको छ, पछाडि पिछा किन गइरहेछ हो, ती कुराहरू तपाईँले याद गर्नुहोस्।
किन फुकिरहेछ?
उसले त्यो भित्रका कुरीतिहरू खोल्न अग्रसर थियो, उसले खोलिदिएको थियो जनताको नजरमा। 25वटा फाइल भनेर ल्याएको थियो। भुटानी शरणार्थी केसका बारेमा आज सम्मानित अदालतहरूमा मुद्दा चलिरहेको छ, मैले यहाँभन्दा धेरै नबोलौँ, त्यो केसमा उल्टाउँछु भन्दै थियो। ती झापाको चाहिँ नि गिरिबन्धु टीको बारेमा चाहिँ नि फाइल खोल्छु भनेको थियो। बाल सङ्गठनको जग्गा, आज नेपालका बाल बच्चाहरू कुन कन्डिसनमा छन्? बाल सङ्गठन कुनै एउटा चाहिँ नि धनाढ्य व्यक्तिको हातमा फुटबल भएर बसिरहेको छ, तर ती बालबालिकालाई कसैले सोचिया छ? त्यो स्थितिको फाइल म खोल्छु, त्यो सोध्छु भनेर ल्याउने व्यक्ति रवि लामिछाने हो कि होइन? आज त्यही प्रतिशोधको कारणले गर्दाखेरि ऊ गएर काल कोठरीमा बस्नु परेको छ।
होइन?
अनन्तजीले पनि अब रासोपाको लाइनमा आउनु आवश्यक छैन त त्यसो भए।
अहिले
अफकोर्स
अब अनन्तजी
हाम्रो पार्टीमा के भन्छौँ, हाम्रो
रासोपाको लाइन हो। सुन्नु सुन्नु है त, एकछिन एकछिन दाजु,
उहाँले भन्नुभयो रासोपा
पार्टीमा सुन्नुहोस्,
मेरो
जतिको पार्टी यो देशमा अरू छैन, रासोपाको सभापति रवि लामिछाने भावी प्रधानमन्त्री र त्यतिको योग्य मान्छे, त्यो पार्टीभित्रका योग्य नेताहरू अन्य पार्टीमा त्यस्तो छैन भनिसक्नु।
हाम्रो पार्टीमा र हाम्रो पार्टीमा एउटा कुरो म अस्तिको शिक्षा मन्त्री 6 महिना शिक्षा मन्त्री चलाउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको
ओके,
अनि शिक्षा निःशुल्क गर्नुभयो, शिक्षामा निःशुल्क गर्नुभयो, जनताको छोराले शिक्षा लिन पाएछन्?
शिक्षा मन्त्रीले कति कति ल्याउनु सिस्टमहरू कति ल्याउनु भयो। एकैचोटि निःशुल्क भने उहाँले घोषणा गरेर उहाँको बाबुमा सरकार थिएन, उहाँमाथि पनि के थियो भन्दाखेरि दबाब थियो। उहाँले कति सुधार गर्नुभयो। श्रममा जानुहोस्,
कसको दबाब? काङ्ग्रेस, एमाले, माओवादी, जसको पछि लाग्नुभयो त्यसकै दबाब पर्दैन
दबाबमा श्रममा जानुभयो, श्रममा जानुभयो, श्रममा जानुभयो। डिबिजीले कति कति राम्रा सुधारहरू ल्याउनु भएको छ। अहिले तपाईँ श्रम कार्यालयमा जानुहोस्,
के जनताको छोरा चाहिँ विदेशमा काम गर्न जान छोडे?
तपाईँको विदेश जाँदैछन्, तर जाँदाखेरि हिजो तपाईँको एउटा श्रमको स्वीकृति लिनलाई 5 घन्टा रातारात गएर कार्यालयमा लाइन बस्नुपर्ने जुन सिस्टम थियो, अहिले डिबी अर्याल जाँदाखेरि त्यो 5 घन्टा तपाईँको चाहिँ केमा आइदियो, अनलाइन म्यासेजमा आइदिएको छ।
रोकिया थियो।
तपाईँ आफ्नो मोबाइलको
तपाईँ 5 मिनट सुन्नु
डिजिटल सिस्टम।
एपबाट, आफ्नो मोबाइलको
सुन्नु, 5 मिनटमा विदेश जाने व्यवस्था गरे भनेर गर्व नगर्नुहोस् न, नेपाली जनतालाई विदेश जान नपर्ने बनाए भनेर गर्व गर्नु न, त्यो बनाउनु पर्यो नि।
हो नपरे त्यो बन्छ, त्यो बन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो घोषणा गरेको छ।
ओके, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्छ, तर
हामी विदेशबाट नेपाली फिर्ता ल्याउँछौँ।
होइन
तपाईँको नजरमा किन गर्न सक्दैन?
म अमेरिकाबाट फिर्ता आएको व्यक्ति हुँ, हामी
एकछिन
दाजु, त होइन
ल्याउँछौँ नेपालीलाई
एकछिन स्पष्ट पार्नुहोस्।
दाजु, म क्लियर गरेँ।
फिर्ता।
उहाँले अझै पनि उहाँ सहमत हुनुहुन्छ हुनुहुन्न?
तपाईँ खगेन्द्र दाजु मानवशास्त्री पनि हो, कानुन शास्त्री पनि हो, अमेरिका युरोप घुमेर आउनु पनि भएको हो। त्यसकारण म के भन्न चाहन्छु भने तपाईँले देशको विकास गर्ने हो भने त्यहाँबाट सिक्नु पनि भयो होला। तर राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेर आयो?
मैले सिकेको छु।
अवस्था यही ठिक छ, व्यवस्था यही ठिक छ, अवस्था मात्रै परिवर्तन गर्ने हो, यही व्यवस्था ठिक छ, यही भ्रष्टाचारीहरूको व्यवस्था ठिक छ, यही संविधान ठिक छ। तपाईँहरूको संवैधानिक समाजवाद भनेको होइन होइन।
तपाईँलाई मैले एउटा कुरो म यहाँलाई भन्दैछु।
सुन्नु सुन्नु, तपाईँलाई के भने संविधान कहाँ तपाईँले बाँचेको छ भन्नुभयो नि, संविधानको प्रस्तावना हेर्नुहोस्। तपाईँले मात्रै होइन, म आम पब्लिकलाई के भन्न चाहन्छु, संविधानको प्रस्तावना के भनेको छ भने हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो नि दाइ, होइन?
हो हो हो
त्यहीँबाट सुरु भएको छ नि। अनि नेपाली जनता भनेको सार्वभौम, नेपाली जनता सबैभन्दा ठुलो मालिक नेपाली जनता हो नि।
हो हो हो
यी नेताहरू नेपाली जनताको सेवा गर्न गएका सेवक हो नि, सर्भेन्ट अफ पिपुल हो नि।
हो हो
अब हेर्नुहोस् त, यी नेतालाई ठ्याक्कै उल्टो पारेर हेर्नुहोस् त, सुन्नु सुन्नु, उल्टो पारेर हेर्नुहोस् त, यी सेवक होइन।
हो,
रवि लामिछानेले सेवकको रूपमा चाहिँ काम गरेको छ। एमालेको नेताहरूले, केपी ओलीले, देउबाले, यिनीहरू त हामी मालिक हौँ, हामीलाई कानुन लाग्दैन, हामी नै यो देशको शासक हो, यो देशको राजा फाल्यौँ, अब हामी राजा हो भनेर लागिरहेछन्। अनि यस्तो संविधान अब नेपाली जनताले के गर्छ दाइ थाहा छ?
भन्नुहोस् न।
84मा तपाईँले अर्को सरकारको घोषणा गर्नुभयो, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु भयो, शुभकामना छ। तर 84मा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, त्यो मात्रै होइन, काङ्ग्रेस एमाले माओवादीसँग सङ्गत गर्ने तिनका पुच्छर बन्ने पार्टीहरू समेत यदि तपाईँहरू, मैले अहिले पनि तपाईँलाई चाहिँ भन्दैछु, चुनौतीको साथ के भन्दैछु भने तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने लगायत नेता कार्यकर्ता सच्चिनुहोस्, सच्चिनु भएन भने सकिनको लागि तयार गर्नुहोस्।
धन्यवाद।
सुन्नु सुन्नु,
हामीहरू
ओके, पुराना दलको पुच्छर भनेर भन्नुभयो उहाँले।
तपाईँलाई मैले मेरो निष्कर्ष लाएँ। अनि तपाईँको होइन भने तपाईँ चुनाव जितेर प्रतिपक्षमा बसेर खबरदारी गर्न पठाएको जनताले घरि कहिले चाहिँ माओवादीको पछि लाएर सरकारमा गएको छ, कहिले एमालेको पछि लाएर गएको छ, कहिले चाहिँ काङ्ग्रेसले चाहिँ प्रधानमन्त्री अफर दिएछ भनेर उता पछि लागेको छ।
यो कुरो के हुन्छ भने
काङ्ग्रेस एमालेकै पुच्छर बन्नु थियो, पछि लाग्नु थियो भने त त्यही काङ्ग्रेस एमालेको कार्यकर्ता बने भइहाल्यो, त्यही काङ्ग्रेस
ओके, राजसभा
हामीले
एमालेलाई
पुच्छर भएको त
राष्ट्रिय स्वतन्त्र
जिम्मा दिउँ न,
काङ्ग्रेस एमाले माओवादीको
पार्टी,
वैकल्पिक शक्ति किन चाहियो?
पुच्छर रासोपा भनेर उहाँले भन्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, सुन्नुहोस् म यहाँलाई
अनन्तजीले भन्नुभयो पुच्छर भनेर तपाईँलाई संज्ञा तपाईँ।
हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा जति सक्षम र दक्ष व्यक्तिहरू, सक्षम र दक्ष त्यो अनुभव लिनको लागि गएको हो।
सरकारमा किन जानुभयो त्यसको आन्सर दिनु न। अनुभव के? अरू पार्टीले भ्रष्टाचार गरे त्यसकै अनुभव लिने
अनुभव सुन्नु, यो 25वटा फाइलको बारेमा यदि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदैन थियो त्यो थाहा थिएन।
होइन? 25वटा फाइल खोलेर देश विकास हुन्छ, निःशुल्क शिक्षा हुन्छ, निःशुल्क स्वास्थ्य हुन्छ, विदेश जान रोकिन्छ युवाहरू।
हुन्छ यो 25वटा फाइलमा अवश्य यो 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 25वटा फाइलमा तपाईँको अरबौँ रुपियाँ आउँछ। जहिले विद्युत म तपाईँलाई एउटा कुरो भन्छु, विद्युत प्राधिकरणबाट 22 अरबको चुहावट जुन उठाउने बित्तिकै देशलाई एउटा बजेट अर्को ठाउँमा।
ओके खगेनजी, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। तपाईँले भन्नुभयो 25वटा फाइल रासोपाको सभापति पूर्व गृहमन्त्री अगाडि सारिसकेपछि तर्सिए धेरै व्यक्तित्व, त्यसैले अहिले रवि लामिछानेलाई कस्टडीमा राखिएको छ, दुःख दिँदैछन्।
हजुर, अफकोर्स हो हो हो।
भन्छ अब कहिले निस्किँदैछन् र कसरी निस्किँदैछन्, ठ्याक्कै कहिले निस्किँदैछन्, कसरी निस्किँदैछन्, अन्य जो सम्पत्ति सुदृढीकरण, साङ्गठनिक अपराध, यी सबै छन्, यी मुद्दाहरूमा पनि रविलाई
अब म एउटा कुरो यो सरकारसँग म यहाँलाई एउटा कुरो भन्दैछु,
खेल्दैछ सरकारले।
सरकारले खेल्न खोजिरहेछ, प्रतिशोधको भावनाको लागि लम्ब्याइराखेको छ।
ओके,
म यहाँलाई के भन्दैछु भने, म यही तपाईँको नेसनल टिभीको माध्यमबाट म नेपाली जनतालाई के भन्दैछु भने, नेपाली जनतासँग म के अनुरोध गर्छु भने, रवि लामिछाने सहकारीको केसमा निर्दोष हुनुहुन्छ।
उहाँ निर्दोष हुनुहुन्छ, सरकारले उहाँलाई झुल्याइरहेको छ। किनभने हिजो प्रहरी आइजिपी पनि गएर संसदीय छानबिन समितिको उसमा इन्टरभ्यू दिनुभएको छ, रवि लामिछानेलाई आजको मितिसम्म हामी कुनै सहकारीमा दोषी देखिएका छैनौँ भनेर दिएको छ। महान्यायाधिवक्ताको कार्यालयले तपाईँलाई कुनै पनि सहकारीमा तपाईँलाई कहीँ उ गरेको छैन भनेर रिपोर्ट आएको छैन भनेर क्लिन चिट दिएको छ। म यहाँलाई भन्दैछु, यिनै अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले तत्कालीन अवस्थामा अपोजिसन पार्टीको चाहिँ हेड हुनुहुन्थ्यो, उहाँ आफैले भन्नुभएको थियो रवि लामिछानेमाथि जाँचबुझ गर्नु भनेको यो सत्तालाई अनलम्याउनु मात्रै हो भन्नुभएको थियो। सूर्य थापाजीको प्रतिवेदनमा के भनिएको छ?
संसदीय समितिको
संसदीय समितिको चाहिँ उसमा चाहिँ प्रतिवेदनमा के भनिएको छ? सहकारीमा उहाँलाई दोषी भेटिनौ, तर हेर्नुहोस् है त्यो भाषा अहिले सरकारले 23 सहकारी भनेको छ। सहकारी ऐनसँग बाझिएको छ। एउटा सहकारीमा मेम्बर बनेको मान्छे अर्को सहकारीमा बन्न पाउँदैन। सहकारी ऐन पल्टाएर हेर्नुहोस्।
ओके, रवि लामिछानेको कुनै पनि मिस्टेक छैन त्यसो भए तपाईँको नजरमा तपाईँ आफै पनि अधिवक्ता हुनुहुन्छ, कानुनको विज्ञ हुनुहुन्छ, भनेपछि रवि लामिछाने क्लियर हुनुहुन्छ, उहाँलाई राजनीतिक प्रतिशोध गरियो र ठेल्न खोजियो।
अब म यहाँलाई भन्दैछु, अब म गोर्खा मिडियाको केस ल्याएको छ। गोर्खा मिडिया अफकोर्स यो हो, यदि होइन
ओके ओके, र
खगेन दाई, तपाईँ रवि
भने
अनन्तजीहरू पनि अब आउनुपर्छ भन्ने पक्षमा।
लामिछानेलाई छुटाएर ल्याउनुहोस्, हाम्रो शुभकामना छ होइन त, छुटाएर ल्याउनु शुभकामना छ।
हजुर,
तर तपाईँले के गर्नु पर्यो भने रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले अब उपरान्त काङ्ग्रेस एमाले माओवादीको पुच्छर बन्दिन, पछि लागेर सरकारमा जान्न भन्ने ग्यारेन्टी गर्नु पर्यो।
त्यो
तबसम्म नेपाली जनताले तपाईँलाई पत्याउनुहुन्न।
होइन, त्यो अनुभवको लागि गएको, यिनको पछि लागेर हिँडेको होइन।
ग्यारेन्टी हो।
राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो स्वच्छता र सक्षमता देखाउन गएको हो।
पछि लागेर सत्तामा जानुभयो नि त, अब जानुहुन्छ कि जानुहुन्न भन्नु न।
आफ्नो सक्षमता र स्वच्छता देखाउनको लागि सरकारमा जान्छ।
अब काङ्ग्रेस एमाले माओवादीको पुच्छर बन्नुहुन्छ कि हुन्न, सङ्गत गर्नुहुन्छ कि हुन्न, तिनकै पछि लागेर सरकारमा जानुहुन्छ कि हुन्न भन्नु न।
सुन्नुहोस्,
यो जनतालाई जवाफ दिनु पर्यो क्या तपाईँले।
अहिलेको परिस्थितिमा राष्ट्रको आवश्यकता अनुसार, राज्यको आवश्यकता, राष्ट्रको आवश्यकता अनुसार परिस्थितिको हिसाबमा जे परिस्थिति आउँछ त्यो परिस्थिति वहन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी अग्रसर छ, सक्षम छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि बिग्दैन। यो स्वच्छ र सक्षम व्यक्तिहरू त्यहाँ
होइन, फेरि सरकारमा
ओके,
हुनुहुन्छ।
जानुहुन्छ कि जानुहुन्न?
महत्त्वपूर्ण विचार र समयको लागि खगेन्द्र चापागाईजी र त्यसै गरी अनन्त नेपालजी दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.